Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ जुन हजुरको कक्षा 12 को रिटोटलिङको रिजल्ट आएको छ, सो त्यसको बारेमा चाहिँ मैले इन्फर्मेसन ल्याएर आएको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ। सो सबैभन्दा सुरुमा चाहिँ हजुरले एनइबीको साइटमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। यो साइटको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखेको हुन्छु। हजुर यो साइटमा गएर आफ्नो यहाँ सूचना तथा समाचारवाला सेक्सनमा गएर हजुरले कक्षा 12 को पूर्णयोगको नतिजा प्रकाशन सम्बन्धी सूचनामा हजुरले यसरी क्लिक गर्नुभयो भने चाहिँ हजुरको एउटा नोटिस खुल्छ है त। सो यो नोटिसमा के के लेखेको छ अनि को कसको देखाएको छ, को कसको देखाएको छैन भनेर चाहिँ मैले एकदम डिटेलली भनिदिन्छु है त। सो सबैभन्दा सुरुमा चाहिँ यहाँ के लेखेको छ भन्दा चाहिँ वैशाख 21 गतेदेखि जेठ 2 गतेसम्म चाहिँ जुन हजुरको इक्जाम भइसकेको थियो त्यसमा चाहिँ धेरैजना भाइ बहिनीहरू फेल हुनुभएको थियो, जसको मतलब चाहिँ एनजी आएको थियो। अब धेरैजना जो विद्यार्थीहरू फेल भएको खण्डमा चाहिँ रिटोटलिङको व्यवस्था चाहिँ एनइबीले गराइदिएको थियो। अनि त्यसैले गर्दा चाहिँ 5 महिना 16 गते जुन कि आजको डेट हो, आजको डेटमा चाहिँ यसले चाहिँ जो जसको ग्रेड चाहिँ चेन्ज भएको छ, अब हजारौँ विद्यार्थीले रिटोटलिङलाई दिँदा पनि अब को कसको चेन्ज भएको छ, को कसको चेन्ज भएको छैन भन्ने कुरा चाहिँ यहाँ प्रष्ट रूपमा चाहिँ एनइबीले लेखिदिएको छ। अब जस्तै हजुरले हेर्न सक्नुहुन्छ क्रम सङ्ख्या भनेर यहाँ छ, अनि सिम्बल नम्बर अनि परिवर्तित ग्रेड भनेर लेखेको छ, अनि माथि चाहिँ हजुरहरूको सब्जेक्ट नाम लेखिदिएको छ। अब नेपालीमा को कोलाई को कसको मार्क्स चेन्ज भयो भनेर चाहिँ हजुरले यहाँ हेर्न सक्नुहुन्छ। अब कसको ए आएको छ, कसको डी आएको छ। अब हजुरहरूलाई त लाग्ने होला फेरि मैले त रिटोटलिङलाई दिएको हो, मेरो ग्रेड किन देखाएन। अब यहाँ चाहिँ जो जसको चेन्ज भएको छ उसको मात्रै देखाएको छ है। हजुरहरूको यदि चेन्ज भएको छैन भने चाहिँ हजुरको not change हो भन्ने चाहिँ हजुरले आफै बुझ्न सक्नुहुन्छ। अब म्याथमा कसको चेन्ज भयो, फिजिक्समा कसको चेन्ज भयो, एकाउन्टिङमा कसको चेन्ज भयो, यही अनुसार चाहिँ अब हजुरहरू यदि पास हुनुहुन्छ भने चाहिँ हजुरले रिइक्जाम दिन परेन। तर अब हजुर रिटोटलिङमा हजुरको not change आएको छ अथवा अझै पनि फेल हुनुहुन्छ, डी आइरहेको छ भने चाहिँ हजुरहरूले आफ्नो रिइक्जाम चाहिँ दिन सक्नुहुन्छ भदौको 28 र 29 गते होइन। सो त्यही अनुसार चाहिँ हजुरहरूले आफ्नो इक्जाम दिन सक्नुहुन्छ। लास्टमा पनि त्यही नोटिस लेखेको छ, पूर्णयोगबाट ग्रेड परिवर्तन भई मिति 2082 साल 5 महिना 28 गते र 29 गते सञ्चालन हुने कक्षा 12 को मौका परीक्षामा सहभागी हुन पाउने परीक्षार्थी एवं पूर्णयोगका लागि आवेदन दिने नतिजामा परिवर्तन नभएकाले मात्रै इक्जाम दिने भनेर भनेको छ है। परिवर्तन हजुरको जुन चेन्ज भएको छैन, एनजी अझै पनि छ भने मात्रै हजुरले इक्जाम दिने हो, अथवा हजुरको कुनै कुनै कम्पलसरी विषयमा डी आए खण्डमा पनि हजुरले दिन पाउनुहुन्छ है। सो त्यही अनुसार चाहिँ हजुरहरूले आफ्नो अब रिइक्जामको प्र्याक्टिस गर्नुपर्ने हुन्छ है त। सो आजको लागि चाहिँ यति नै। हजुरहरूको यो नोटिसको डिटेल चाहिँ मैले चाहिँ हजुरलाई डिस्क्रिप्सनमा राखिदिएको हुन्छु। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरलाई कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.